म झन् टाइपिङमा एकदम स्लो छु।
भोलिलाई छैन तपाईँसँग त्यस्तो खालको उ गरेको, त्यस्तो खालको छैन?
टाइपिङ गरेको मसँग त्यस्तो खालको पावर पोइन्टहरू छैन।
के गरौँ सर, सुरु गरौँ?
ल अघि बढौँ सर, धेरै
मुकेशजी ल पोल्ट्री फर्मको मसँग छ कि छैन होला, हुन त मैले दियो भने फेरि तपाईँको ऊ हुँदैन।
मुकेश सरलाई हस्तान्तरण गरौँ। मुकेशलाई। मुकेश सरलाई हस्तान्तरण गरौँ।
हजुर, एकदम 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 ल। गुड, स्क्रिन सेयर हुँदैछ।
स्क्रिन देखियो सर?
सेयर हुँदैछ, सेयर हुँदैछ। गुड भयो। अलि सानो त सानो देखिया छ। गुड, देखियो।
आयो सर?
एकदम एकदम।
यसमा पिसी सरलाई पनि जोइन हुने भनेको पठाएको थिएँ, हुनु भएन।
खै उहाँ कता खै व्यस्त हुनुहुन्छ जस्तो छ, कता हो कता हो के के हो।
ए।
उहाँको अपडेट पनि केही पनि आइरहेको छैन के?
त्यही त, केही पनि के आवाजै
अपडेट पनि केही पनि देखिरहेको छैन। त्यही त, अपडेट पनि केही पनि छैन उहाँको। त्यो हाम्रो उसमा डिबिएस ग्रुपमा पनि केही छैन कि अपडेट? डिबिएसमा पनि केही छैन, लाइभलीहुडमा पनि केही छैन होइन?
हजुर। ए देखियो सर?
कता त्यो भएर उहाँलाई त्यो ग्रुपबाट उ गरिदिए पनि हुन्छ कि जस्तो लाग्यो।
खास त्यही हो, तर चिसापानीमा पिसी सरलाई नराख्नु पर्ने थियो कि सर?
सबैलाई राख्ने
के भएर भनेर।
आज कहिले हाम्रो अब कुराहरू हुन्छ नि त।
ल के गरौँ, देखियो सर? के सुरु गरौँ?
एकदम एकदम क्लियर छ, क्लियर छ, एकदम ठिक छ। ल
ल हुन्छ, सबैलाई नमस्ते र सबैजनालाई welcome पनि गर्न चाहे हाम्रो चिसापानी एपीको स्टाफ क्यापेसिटी बिल्डिङ ओरिएन्टेसनमा 11 मे 2021 चिसापानी AP, presentation Mukesh Chaudhary, field mobiliser, पोषण तथा उत्थानशील जीविकोपार्जन परियोजना र इन्ट्रोडक्सन अफ माइक्रोसफ्ट एक्सेल। र यो चाहिँ हामी अब माइक्रोसफ्ट एक्सेल चाहिँ अब एक कम्प्युटर अनुप्रयोग हो। यो एउटा प्रचलित स्प्रेडसिट प्रोग्राम हो र यस प्रोग्रामलाई डाटाबेस, क्यालकुलेसन, चार्ट, टेबल इत्यादि तयार गर्ने प्रयोग गरिन्छ। यस प्रोग्रामलाई अमेरिकाको माइक्रोसफ्ट कर्पोरेसनले तयार गरेको हो। यसका अलावा थुप्रै कामहरू माइक्रोसफ्ट एक्सेलमा गर्न सकिन्छ। यो माइक्रोसफ्ट अफिस प्रोग्राम समूहभित्र पर्दछ। यसमा रो हाम्रो 65,536वटा हुन्छ र कोलम भनेको 256वटा रहेको हुन्छ र हामी जति पनि काम गर्छौँ त्योमा त्यही भएर अड्दै गइराखेको हुन्छ। र यसको उपयोगिता, एक्सेल हामी के के गर्छौँ भन्ने कुरा पनि अहिले मैले देखाउन खोजिराखेको छु। हुन त सबैलाई थाहा भएकै कुरा हो। र डाटाबेस तयार गर्ने विभिन्न किसिमको हामी टाइप गर्छौँ डाटाबेसहरू, त्यो गर्दै गर्छौँ र त्यो गर्न पनि हुन्छ। जोड घटाउ, भाग गुणन हामीले हिसाब किताब राख्छौँ, त्यो पनि यसमा क्यालकुलेटर चाहिँदैन, सिधै यसमा गर्न सकिन्छ। र चार्टहरू तयार गर्ने विभिन्न किसिमको चार्टहरूबाट हामी देखाउँछौँ, जस्तै संस्थाको प्रगति, हाम्रो एनआरएलको प्रगति कति भएको छ भनेर चार्टको माध्यमबाट पनि हामीहरू देखाउँछौँ। र अर्को चाहिँ अब टेबल तयार गर्ने, यसमा पनि अब विभिन्न किसिमको टेबलहरू तयार गर्न सकिन्छ। टेबल पनि चार्ट अन्तर्गत पर्छ र अरू अरू पनि अब डिजाइनहरू हो, अरू पनि जस्तै टेबल अन्तर्गत क्यालेन्डर जस्तै हामी हेर्छौँ, क्यालेन्डर पनि यसमा बनाउन धेरै सजिलो हुन्छ। अरूमा बनाउँदाखेरि धेरै टाइम लाग्छ, तर एक्सेलमा बनाउँदाखेरि चाहिँ एकदमै सजिलो नै हुन्छ। र एक्सेल खोल्ने 5 तरिकाहरू।
म 5 तरिकाबाट एक्सेल खोल्न सिकाउँछु। पहिलो चाहिँ हामी सरसर्ती चाहिँ थ्योरिकल मात्र हेर्छौँ अनि पछि चाहिँ प्र्याक्टिकल गर्छौँ। बस सँगै ल्यापटप छ भने ल्यापटप खोल्दा पनि हुन्छ हैन, सँगै चाहिँ गर्दा सजिलो नै हुन्छ।
यसलाई मुकेशजी रेकर्ड गर्नु भएको छ?
यसमा रेकर्डिङ भइरहेछ सर।
रेकर्ड?
हजुर।
ए गुड, ठिक छ।
हाम्रो पहिलो तरिका भनेको अब खोल्दाखेरि पहिला चाहिँ क्लिक स्टार्ट मेनुमा गइन्छ, त्यसपछि क्लिक माइक्रोसफ्ट अफिस भन्नेमा गइन्छ र त्यसपछि क्लिक माइक्रोसफ्ट एक्सेलमा क्लिक गर्दाखेरि चाहिँ यो खुलिन्छ। यो सधैँ हामी गर्दै गर्छौँ र सबभन्दा सजिलो तरिका यही नै हो। दोस्रो तरिका भनेको क्लिक स्टार्ट मेनुमै जानुपर्छ र त्यसपछि क्लिक विन्डोज सिस्टम, त्यहाँ गएर चाहिँ विन्डोज सिस्टममा जानुपर्छ र त्यसपछि क्लिक रन भन्ने अप्सन आउँछ, त्यसमा क्लिक गर्नुपर्छ र त्यसपछि त्यसमा टाइप गर्नुपर्छ excel.exe भनेर टाइप गर्नुपर्छ। सामान्यतया एक्सेल मात्रै टाइप गर्दा पनि आउँछ, तर टेक्निकलको हिसाबले चाहिँ excel.exe नै टाइप गर्नुपर्छ। त्यसपछि चाहिँ अब इन्टर हान्दाखेरि चाहिँ खुल्छ। यो दोस्रो तरिका भयो। र तेस्रो तरिका एकदमै सबभन्दा लामो तरिका भनेको यो तरिका हो र यो तरिका चाहिँ अब धेरैलाई थाहा नहुन सक्छ। मैले पनि कम्प्युटर सिकाउँदाखेरि अब पछि सुरु सुरुमा सिकाउँथेँ, पछि अब कम्प्युटरको मालिकले नै सर यति लामो नसिकाउनु होला, मान्छेलाई थाहा हुँदैन, चाँडै चाँडै कोर्स सकाउनु पर्यो भने त्यसपछि सिकाएन अरूलाई। र त्यो सिकाउँदाखेरि चाहिँ खोल्दाखेरि क्लिक स्टार्ट मेनुमा जानुपर्छ, स्टार्ट मेनुमा क्लिक गर्नुपर्छ, त्यसपछि विन्डोज सिस्टममा क्लिक गर्नुपर्छ, त्यसपछि क्लिक रनमा गर्नुपर्छ अनि त्यसपछि रनमा क्लिक गरेपछि त्यसमा चाहिँ धेरै तिनवटा अप्सन आउँछ, एउटा ओके आउँछ, एउटा क्यान्सल आउँछ अनि ब्राउज आउँछ। र हामीले ब्राउजमा जानुपर्छ र ब्राउजमा क्लिक गरिसकेपछि त्यसमा विभिन्न किसिमको अप्सन आउँछ, लोकल डिस्क CDE जति पनि हामी डिस्कहरू बनाएको हुन्छौँ र यो चाहिँ अब सीमा क्लिक गर्नुपर्छ। सी भन्दा पनि अब कसैले विन्डोज डीमा हालेको छ भने डीमा क्लिक गर्नुपर्छ, कसैले विन्डोज ईमा राखेको छ भने ईमा क्लिक गर्नुपर्छ। र मैले चाहिँ प्रायः जसो अक्सर सीमा नै राखिन्छ विन्डोजहरू र सीमा नै क्लिक गर्नुपर्छ। त्यसपछि सीमा क्लिक गरिसकेपछि त्यसमा विभिन्न किसिमको अप्सन आउँछ र अरू अप्सन छाडेर प्रोग्राम फाइल त्यसमा पनि कोष्ठमा नै हुन्छ एक्स अनि 86 भनेर त्यसमा चाहिँ ओपन गर्नुपर्छ। र यो चाहिँ फरक पनि पर्न सक्छ। किन फरक पर्न सक्छ भन्दाखेरि किन फरक पर्छ भन्दाखेरि चाहिँ अब कसैले माइक्रोसफ्ट 7 चलाउँछ, कसैले 3 चलाउँछ, कसैले 12 चलाउँछ, 10 चलाउँछ हैन। त्यसमा चाहिँ भर्सन अनुसार चाहिँ अलि फरक पर्न सक्छ, तर प्रोग्राम फाइल चाहिँ त्यही नै हुन्छ, सेम हुन्छ। त्यसपछि चाहिँ माइक्रोसफ्ट अफिस भन्ने आउँछ र त्यसलाई ओपन गर्नुपर्छ। अनि त्यसपछि अब चुज excel.exe लाई चाहिँ अब छानेर चुज गर्नुपर्छ र त्यसलाई ओपन गर्नुपर्छ। त्यसपछि त्यसलाई ओपन गरिसकेपछि त्यसमा चाहिँ ओके हान्दा पनि हुन्छ र इन्टर हान्दा पनि हुन्छ, जुन सजिलो लाग्छ अब त्यही नै गर्दा पनि हुन्छ। यो चाहिँ हाम्रो तेस्रो तरिका पनि भयो। अनि चौथो तरिका click with Windows key and R key। हामी चाहिँ अब एकै विन्डोज की बना हुन्छ, विन्डोजको चिन्ह जस्तै हुन्छ, जुन हाम्रो यो कन्ट्रोल र अल्टको बिचतिरै हुन्छ, त्यहीँनिर हुन्छ। र त्यसमा चाहिँ एकैचोटि विन्डोज र आर च्याप्यो भने त्यसमा चाहिँ रन अप्सन आउँछ। त्यो च्याप्यो भने त्यसपछि त्यसमा चाहिँ टाइप गर्नुपर्छ excel.exe भनेर। त्यसपछि त्यसमा चाहिँ इन्टर या ओके जुन सजिलो लाग्छ आफूलाई त्यही चाहिँ क्लिक गर्नुपर्छ अनि खुल्छ। अनि पाँचौँ तरिका, यो पाँचौँ तरिका भनेको अलि फरकै छ र यो चाहिँ विशेष गरिकन जुन कम्प्युटर हार्डवेयर चलाउने मान्छेहरू विशेष प्रयोग गर्छन्। यो चाहिँ त्यो अन्तर्गत MS-DOS भन्ने हामीले सुन्नु भएको छ होला हामीहरू। त्यही MS-DOS अन्तर्गत चाहिँ यो हो MS-DOS। यो चाहिँ अब कम्प्युटर बिग्रेको खण्डमा पनि यही नै चलाइन्छ र साधारणतया यो MS-DOS चाहिँ यदि आउँदैन भने त्यति नचलाउँदा पनि हुन्छ। कम्प्युटरलाई कम्प्युटरको सेटिङ बिगार्न पनि र बनाउन पनि यही नै मद्दत गर्छ। पाँचौँ तरिका भनेको अब क्लिक स्टार्ट मेनुमा जानुपर्छ अनि क्लिक विन्डोज सिस्टम, त्यसपछि क्लिक रन। यहाँसम्म रनसम्म पनि धेरै जसो अप्सन आउँछ। रनमा गएर टाइप गर्नुपर्छ CMD भनेर। त्यसपछि त्यो ओपन हुन्छ। CMD भन्दाखेरि त्यसमा चाहिँ CMD type गर्ने, त्यसपछि इन्टर हान्नुपर्छ अनि ओपन हुन्छ। र त्यसपछि स्टार्ट excel.exe भनेर टाइप गर्नुपर्छ र त्यसमा इन्टर हान्दाखेरि चाहिँ प्रोग्राम खुल्छ। यसरी चाहिँ अब पाँच तरिकाबाट हामीले खोल्न सक्छौँ। र अब डाटाबेसमा काम गर्दाखेरि सूत्रको प्रयोग, यो चाहिँ मैले देखाउन चाहेको, यसमा चाहिँ सूत्र छैन, तर हामी ल्याबमा प्रत्यक्ष नै चाहिँ त्यो गर्छौँ, हामीले सूत्र प्रयोग गर्छौँ। र पहिला चाहिँ हामी अब प्र्याक्टिकली हिसाबमा जाउँ, हामी पाँचवटा तरिकाको माध्यमबाट अब खोलौँ। अब यसलाई चाहिँ म मिनिमाइज गर्न चाहेँ। यसलाई मिनिमाइज गरौँ। अब 10 हजार जस्तै मैले सुरुमा भनेको थिएँ, अब स्टार्टमा गएर स्टार्ट क्लिक गर्ने, त्यसपछि अब यता गएर माइक्रोसफ्ट अफिस, माइक्रोसफ्ट अफिसमा क्लिक गर्ने अनि त्यसमा पनि थुप्रै किसिमको हुन्छ हैन माइक्रोसफ्ट अन्तर्गत प्रोग्रामहरू, तर हामीले चाहिँ माइक्रोसफ्ट एक्सेललाई चाहिँ क्लिक गर्नुपर्छ। यसरी क्लिक गर्दाखेरि अब माइक्रोसफ्ट एक्सेल खुलिहाल्यो। अब यसरी नै खुल्छ। मलाई यो सुरुको तरिका भयो। अनि अर्को तरिका भन्दाखेरि पनि यसमै जाने, त्यसपछि मैले चाहिँ त्यो भनेको थिएँ विन्डोज सिस्टम भनेको थिएँ, विन्डोज सिस्टममा जानुपर्छ। त्यसपछि विन्डोज सिस्टममा गइसकेपछि यसमा चाहिँ रन भनेको थिएँ, रन अप्सन यहाँ छ, यसमा चाहिँ क्लिक गर्न सकिन्छ। र यसमा चाहिँ EXCEL excel.exe type गर्ने, त्यसपछि ओके या इन्टर हान्दाखेरि चाहिँ खुल्छ। यस चाहिँ खुल्यो, यसरी चाहिँ खोल्न सकिन्छ। यो दोस्रो तरिका भयो। तेस्रो चाहिँ एकदमै लामो नै सिकाएको थिएँ, त्यो पनि सेम त्यस्तै छ, त्यहाँसम्म रनसम्म सेम नै त्यही हो। स्टार्टमा जाने, त्यसपछि यता विन्डोज सिस्टममा जाने, त्यसपछि यता गएर रनमा जाने। अब रनमा गइसकेपछि मैले अघि नै भनेको थिएँ तिनवटा अप्सन आउँछ, ओके आउँछ, क्यान्सल आउँछ अनि ब्राउज आउँछ। त्यसपछि यसमा चाहिँ अब ब्राउजमा जानुपर्छ। ब्राउजमा गइसकेपछि यता विभिन्न किसिमको अप्सन छ र हामीले चाहिँ यो लोकल डिस्क सीलाई चाहिँ ओपन गर्नुपर्छ, क्लिक गर्नुपर्छ। त्यसपछि यो प्रोग्राम फाइल 86 छ, यसलाई चाहिँ ओपन गर्नुपर्छ। यसरी यसलाई ओपन गरिसकेपछि यसमा चाहिँ माइक्रोसफ्ट अफिस, यसमा माइक्रोसफ्ट मात्रै पनि छ, तर हामीले माइक्रोसफ्ट अफिस चाहिँ छनौट गर्नुपर्छ। यसलाई चाहिँ ओपन गर्नुपर्छ हामीले। अनि त्यसै गरिकन माइक्रोसफ्ट अफिस यो 14 लेखिएको छ, यसलाई चाहिँ ओपन गर्नुपर्छ। र यसलाई ओपन गरिसकेपछि यसमा पनि विभिन्न अप्सन आउँछ, तर यसमा चाहिँ त्यो माइक्रोसफ्ट यसमा चाहिँ एक्सेल excel.exe भन्ने आउँछ र यसलाई चुज गरेर ओपन गर्नुपर्छ। त्यसपछि आफूलाई सजिलो जुन ओके लाग्छ भने ओके, इन्टर लाग्छ भने इन्टर च्याप्दाखेरि चाहिँ खुल्छ। यसरी चाहिँ खुले हो तेस्रो तरिका। अनि चौथो तरिका भन्दाखेरि सबभन्दा चाँडै खुल्ने माध्यम पनि त्यो सर्टकट की हो र चौथो तरिका चाहिँ विन्डोज की र आर सँगै च्याप्नुपर्छ। यसरी च्याप्दाखेरि रन नै आउँछ, रन। त्यसमा चाहिँ एक्सेल टाइप गर्नुपर्छ, EXCE excel.exe। त्यसपछि इन्टर या ओके च्याप्नुपर्छ र यो खुल्छ। सबभन्दा चाँडै काम गर्नको लागि चाहिँ यही अप्सन नै सबभन्दा राम्रो छ। सर्टकट कीको जमाना छ हैन, त्यही भएर चाँडै पनि खोल्न सकिन्छ र कहाँ स्टार्टमा जाने के गर्दाखेरि अब टाइम पनि लाग्न सक्छ, त्यही भएर यो सर्टकट की सबभन्दा राम्रो। अनि अर्को पाँचौँ तरिका भन्दाखेरि पनि स्टार्टमा जाने र यसमा पनि अब विन्डोज सिस्टममा जानुपर्छ र विन्डोज सिस्टममा गएर पनि यसमा पनि रन आउँछ र यसलाई चाहिँ रनमा क्लिक गर्नुपर्छ। र यसमा चाहिँ अलि नौलो नै थियो होइन, यसमा चाहिँ CMD type गर्नुपर्छ। त्यसपछि ओके या इन्टर गर्दाखेरि चाहिँ यो खुल्छ, यस्तो खुल्छ। यसमा चाहिँ स्टार्ट भनेर लेख्नुपर्छ, START start, त्यसपछि स्टार्ट अनि एक्सेल लेख्नुपर्छ, EXCEL excel.exe, अनि इन्टर हान्दाखेरि चाहिँ यसरी खुल्छ एक्सेल, यसरी खुल्यो। यो पाँचवटा तरिका भयो, यसरी चाहिँ खोल्न सकिन्छ। र यदि कसैलाई चाहिँ कुनै आएन भने अब सोध्न सक्नुहुन्छ। केही छ कसैलाई सोध्नु पर्ने?
मैलाई छ। अब यो धेरै राम्रो कुरा गर्नुभयो तपाईँले। जम्मा पाँच पाँचवटा तरिका भनेपछि हामीले अहिलेसम्म एउटै तरिकाले एक्सेल चलाइराखेको अवस्था हो। यत्रो वर्ष चलाइयो तर एउटै तरिकाहरू युज गर्छौँ, एउटै तरिकाले चाहिँ एक्सेल फाइल खोलेर चाहिँ काम गरिराखेको अवस्था हो। र चाहिँ अब विभिन्न तरिकाहरू हुने रहेछन्। कहिलेकाहीँ एउटा सिस्टममा अथवा एक्सेलको एउटा सिस्टमबाट फाइल खोल्दा त्यो बिग्रियो अथवा त्यसले चाहिँ त्यति राम्रो काम गरेन भने अर्को सिस्टमबाट पनि खोलेर चाहिँ काम गर्न सकिने अवस्था चाहिँ यसले चाहिँ देखायो। त्यसो भएको हुनाले अरू त अरू मलाई चाहिँ नम्बर 1 र 4 नम्बर चाहिँ एकदम बेस्ट लाग्यो, किनभने अरू भनेको अल्टरनेटिभ अप्सनको रूपमा चाहिँ राख्न सकिने अवस्था देखियो होइन। त्यसो भएको हुनाले यो 4 नम्बर जुन 4 नम्बर छ, यो 4 नम्बरलाई चाहिँ अलिकति फेरि एकचोटि स्टार्ट गरिदिनु त सर्टकट, कुन चाहिँ के कुन बटन चाहिँ सर्टकट?
हजुर, अल्ट बटन होला सर होइन? अल्टको छेउमा चाहिँ विन्डोज बना होला, चारवटा चिन्ह जस्तै होला, व्हाइट बना होला सर होइन? यसलाई चाहिँ विन्डोज की भनिन्छ। त्यो विन्डोज की च्याप्ने, त्यसपछि आर छ सर, are च्याप्नुपर्छ। त्यसरी च्याप्दाखेरि रनको अप्सन आउँछ। नै नै नै, अल्ट नै सर, अल्टको छेउमा हुन्छ भनेको सर मैले कि।
ए विन्डोज की, विन्डोज की, विन्डोज की,
विन्डोज की अनि त्यसपछि आर च्याप्नुपर्छ सर। त्यसमा चाहिँ आउँछ, त्यसपछि एक्सेल टाइप गर्नुपर्छ सर।
ए त्यहाँ आउँछ, त्यसपछि चाहिँ एक्सेल टाइप गरेर इन्टर हान्यो भनेपछि
इन्टर हानेपछि या ओके या इन्टर हानेपछि खुल्छ सर।
ए
अरू कसैलाई छ यो खोल्नेवाला? नभए हामी टेमा जान्छौँ सूत्रमा। कसैलाई आएको छैन भने सोध्न सक्नुहुन्छ।
लामाजी के छ, आयो कि नै? गोविन्दजी?
हजुर हजुर, सुन्दैछु।
के छ, केही नबुझेको छ यो पाँचवटा अप्सन मध्ये?
पाँचवटामा अब अहिलेलाई त बुझियो भनौँ अलिअलि, अब त्यो त प्र्याक्टिकल नगरेर कहाँ थाहा हुने हो।
नै त्यही त, यदि साथमा ल्यापटप छ भने प्र्याक्टिकल गर्दा पनि हुन्छ, खोज्दा पनि हुन्छ होइन, नभए म भन्छु।
स्क्रिनसट हानेर राखेको छु सर, यो पछि म ट्राई गर्छु, अहिले मेरो साथमा ल्यापटप छैन कि मैले बिहानै कल गरेको।
नै यदि चाहिन्छ भने म यो स्लाइड नै उपलब्ध गराउँछु सबैलाई, म ग्रुपमा हालिदिन्छु।
यो के अरे भिडियो पठाइदिनु होला नि त।
ठिक छ, स्लाइड। तपाईँले भिडियो रेकर्ड गरिरहनु भएको छ, त्यो पठाइदिनु, अनि हामी ट्राई गर्छौँ, अनि जहाँ समस्या आउँछ त्यहाँ फेरि सोधिहाल्छौँ।
ए हुन्छ, त्यसो भए सूत्रतिर लागौँ सर।
ओके, हुन्छ।
हुन्छ।
यो सूत्र चाहिँ अब पहिलाकै एउटा डाटा छ होइन, त्यो चाहिँ म खोल्छु किनकि टाइप गर्न टाइम लाग्छ होइन, त्यसमा चाहिँ हामी सूत्र लगाउँछौँ। जुन यो हामीले लाइभलीहुडको छनौट गर्दाखेरि, स्किलको छनौट गर्दाखेरि मैले टाइप गरेको थिएँ, त्यही नै राखेको छु र अरू कुरा चाहिँ मैले ब्ल्याङ्क नै राखेको छु जुन ठाउँमा लगाउनु पर्ने। जस्तै एड्रेसमा मैले राखेको छैन, यो आयो होइन नाम, धेरैजनाको नाम आयो यसमा चाहिँ। अब त्यो एड्रेस चाहिँ मैले राखेको छैन किनकि एड्रेस राख्ने तरिका पनि सिकाउँछु, हुन त सबैलाई थाहा छ तर म भिन्नै तरिका सिकाउँछु। जुन वर्ल्ड भिजनले हामीलाई दिन्छ नि सर, त्यो मानव प्रोग्रेस रिपोर्टमा छ नि, प्रोग्रेस डाटाबेसमा, त्यसमा चाहिँ छान्नुपर्ने अप्सन हुन्छ, त्यो हामीले कसरी बनाउने म त्यो सिकाउनको लागि चाहिँ यसमा चाहिँ ब्ल्याङ्क छोडेछु र त्यो कसरी बनाउने। त्यसपछि अब महिला पुरुषमा पनि अप्सन आउँछ, त्यो कसरी भर्ने। अनि अर्को अब अरू यता पनि म जम्मा स्कोर पनि छोडेछु, त्यो कसरी सूत्र मार्फत
तपाईँले भन्न खोजेको यही ठाउँमा हामीले चाहिँ अस्ति प्रोग्रेस डाटा भर्दाखेरि महिला हो कि फिमेल हो त्यहीँ चाहिँ चोइस गरेर लेख्नुपर्ने थियो, त्यहाँ लेख्यो भने मिल्ने नमिल्ने अवस्था थियो होइन?
त्यही सिकाउँछु म कसरी बनाउने सर। त्यही बनाउन सिक्छौँ सर आज हामी।
महिला पुरुषमा त कहिले कुनै कुनै केटीको नामवाला पनि आइदिएला नि त।
होइन, जस्तै महिला पुरुष छैन, छान्नु मात्रै पर्ने। त्यसमा चाहिँ अब जस्तै मानौ अब अनिला कुमारी हो भने त्यो महिला हो, अनि त्यसमा चाहिँ हामीले फिमेल नलेखेर त्यहाँ छान्ने हुन्छ, मेल हो कि फिमेल हो, त्यो तरिका सिक्छौँ।
ए छान्ने छान्ने
छान्नेवाला त्यसमा आफै लेख्छौँ नि, त्यसमा चाहिँ छान्नेवाला जो वर्ल्ड भिजनले बनाउँछ नि त्यो छान्नेवाला। वर्ल्ड भिजनले मात्रै किन, हामी पनि, हाम्रो पनि क्षमता छ नि, हामी पनि बनाउँछौँ त्यस्तो। ल अब ठेगानामा कसरी राख्ने त, अब जस्तै घोराघोरी छ होइन, भजनी छ, त्यसपछि गौरीगङ्गा कैलाली छ, हामी यतिलाई चाहिँ कसरी छान्ने तरिका होइन, त्यो चाहिँ अब यसमा भर्न गइरहेको छु म। पहिला अब जति पनि हामीलाई चाहिन्छ मानव 20वटा 25वटा या 100वटा त्यति चाहिँ छान्नुपर्छ। जस्तै यसमा चाहिँ अब मैले यो यसरी छान्दै जानुपर्छ। अब टाइप गरेकै नाममध्ये जस्तै यो 12 जना छन् नि, यसरी 12वटा सिलेक्ट गर्नुपर्छ। यसरी सिलेक्ट गर्ने, अनि सिलेक्ट गरिसकेपछि हामीले चाहिँ अब यसमा माथि मेनु हुन्छ, home, insert, page layout, formula, अनि यसमा चाहिँ डाटा भन्ने अप्सन छ। यसमा चाहिँ अब डाटामा क्लिक गर्नुपर्छ हामीले। डाटामा क्लिक गरिसकेपछि चाहिँ यसमा आउँछ यो डाटा भेलिडेसन भन्ने अप्सन आउँछ, त्यसमा चाहिँ हामीले जानुपर्छ। त्यसमा जाँदाखेरि चाहिँ यसमा पनि धेरै किसिमको अप्सन आउँछ, 3वटा अप्सन आउँछ र त्यसमा 3वटा अप्सनमा मध्ये हामीले सुरुको अप्सन लिनुपर्छ, यो डाटा भेलिडेसन भन्ने लिनुपर्छ। यसमा चाहिँ क्लिक गर्नुपर्छ। यसरी क्लिक गरेपछि चाहिँ यसमा सेटिङ आयो, इनपुट मेसेज आयो, अनि इरर अलर्ट आयो र हामीले चाहिँ अब सेटिङमै रहेर काम गर्नुपर्ने हुन्छ। र सेटिङको तल चाहिँ अब अलाउ रहेको छ, त्यसमा चाहिँ अब एनी भ्यालु मात्रै देखिरहेछ, त्यसमा चाहिँ हामी क्लिक गर्छौँ एनी भ्यालुमा। अनि यसमा पनि विभिन्न किसिमको अप्सन आयो, एनी भ्यालु आयो, होल नम्बर आयो, डेसिमल आयो, लिस्ट आयो, डेट टाइम अनि टेस्ट आयो होइन। अब हामीले के चाहिएछ हामीलाई, अहिले हामीलाई मेन लिस्ट नै चाहिरहेछ हामीलाई, त्यही भएर लिस्टमा नै क्लिक गर्नुपर्छ। यो लिस्टमा यसरी क्लिक गर्नुपर्छ। त्यसपछि तल आयो हाम्रो सोर्स आयो।
र अब यो सोर्समा क्लिक गरेर राख्नुपर्छ। सबभन्दा तरिका चाहिँ आफै टाइप गर्नुपर्ने हो, अन्त्यबाट उठाउँदा पनि हुन्छ र त्यो चाहिँ अलि गाह्रो नै छ हैन, सुरुमा सिक्दाखेरि गाह्रो नै लाग्छ। त्यही भएर सबभन्दा सजिलो तरिका नै सिक्छौँ र यसमा टाइप गर्नुपर्छ। जस्तै हामीले कुन कुन पालिका अन्तर्गत काम गरिरहेछौँ, जस्तै एउटा भजनी गरिरहेछौँ, भजनी टाइप गर्ने, त्यसपछि कमा दिनुपर्छ, यसरी कमा दिनुपर्छ। त्यसपछि हामी घोराघोरीमा काम गरिरहेछौँ, घोराघोरी टाइप गर्नुपर्छ, घोराघोरी, त्यसपछि फेरि कमा, जति पनि चाहिन्छ हामीले टाइप गर्दै जाने हो। त्यसपछि अब गौरीगङ्गा, गौरीगङ्गा, त्यसपछि कमा, अनि कैलालीमा पनि हामी काम गर्छौँ, अनि यसमा कैलाली लेख्ने, यसमा चाहिँ कैलाली, यसरी लेखिसकेपछि चाहिँ अब ओके गर्नुपर्छ। यसरी ओके गर्दा ओके भएपछि अब यतातिर अप्सनहरू आउँछ यसरी। जस्तै अब सुरुमा यस्तो अप्सन आएको थिएन, अब यस्तो आयो नि, यो ड्रप डाउन भन्छन् यसलाई, के ड्रप डाउन यस्तो आयो, यसमा क्लिक गर्नुपर्छ। अब यो बलराम मानव कुन ठाउँको हो, मानव भजनीको हो, भजनी छान्नुपर्छ। अब यसमा हामी लेख्न खोज्यौँ भने यसरी लेख्न मिल्दैन, यो अन्त्य गएपछि यो लिँदैन, यसरी रिट्राई भन्छ। त्यही भएर हामीले किन लेख्दैन भन्छौँ, यही कारण हो। यसमा छान्नुपर्छ, मानव यो घोराघोरीको हुनसक्छ, अनि तल अर्कोमा पनि यसमा पनि यसरी छान्नुपर्छ। यो चाहिँ कैलालीको हुनसक्छ, यसरी अर्को छानौँ, यो चाहिँ गौरीगङ्गाको हुनसक्छ, गौरीगङ्गा, अनि तलको पनि कुन ठाउँको हुनसक्छ। यसरी चाहिँ अप्सन आउँदै गर्छ, सबैमा अप्सन आउँछ। र यो गऱ्यौँ। अनि अब चाहिँ महिला पुरुषलाई पनि कसरी बनाउने, त्यसलाई पनि सेम मेथड हो, त्यसरी नै सिलेक्ट गर्नुपर्छ। अहिले रिपिट गर्दाखेरि सबैलाई थाहा भइहाल्छ। अब जति हाम्रो 12 जना चाहिरहेको छ, 12वटा सिलेक्ट गरेँ मैले। त्यसपछि फेरि यो मेनु अन्तर्गत यो डाटामा गएँ, डाटा अन्तर्गत चाहिँ मैले यो भ्यालिडेसन डाटामा गएँ, फेरि डाटा भ्यालिडेसनमा जानुपर्छ। अनि त्यसमा चाहिँ यो एनी भ्यालु छ, यसमा चाहिँ हामीले लिस्ट लिनुपर्छ। लिस्ट लिएपछि यता सोर्सको अप्सन आउँछ। यसमा चाहिँ अब हामीले अब मेल लेख्न सक्छौँ, कामा फिमेल, फिमेल लेख्छौँ। यसरी चाहिँ अब ओके गर्दाखेरि यसमा चाहिँ पनि यो दुईवटा अप्सन आउँछ। अब यसरी चाहिँ ड्रप डाउनको लिस्ट देखाइरहेको छ, यसरी आउँछ। यसमा चाहिँ यो चाहिँ अब मेल हो, अनि अरूको यसरी फिमेल हुनसक्छ, फिमेलको ठाउँमा यसरी फिमेल राख्छौँ। यसरी चाहिँ अब जति ठाउँ पनि यसरी जाँदै गर्छौँ, यो ड्रप डाउनको सङ्केत देखा पर्छ, यो चिन्ह देखा पर्छ। त्यसमा चाहिँ चुज गरेर मात्रै हुन्छ, आफै लेख्न चाहिँ मिल्दैन।
मुकेशजी।
हजुर सर।
त्यो सिलेक्ट गरेर तलसम्म ल्याउँदासम्म त्यो मेल फिमेल आफै छुट्याउँदैन?
त्यसरी छुट्याउँदा त्यो क्लिकै गर्नुपर्छ।
त्यहाँ क्लिक नै गर्नुपर्छ?
यो चाहिँ त्यही नै सिस्टम हो, क्लिकै गर्नुपर्छ, यो छान्नेवाला सिस्टम हो सर।
ए, अलिकति टाइम लाग्ने भयो, टाइम कन्ज्युम हुने भयो।
नै त्यसरी अब टाइप गर्न नसक्नेको लागि चाहिँ यो एकदमै बेस्ट हुन्छ हैन। जो टाइप गर्न सक्छ त्यसमा चाहिँ अब खासै फरक पर्दैन, तर अब माउस चलाएर ट्याक ट्याक अब छान्दाखेरि चाँडै नै हुन्छ र लेख्दाखेरि ढिलै हुन्छ।
टाइम पनि बच्यो नि त।
यसरी चाहिँ छान्न सकिन्छ।
टाइम पनि बच्यो अलिकति।
र हामीले अब विभिन्न क्याटेगोरीमा नम्बरहरू दिन्छौँ नि हैन, त्यसमा चाहिँ जस्तै अब नम्बर भन्दाखेरि चाहिँ हामीले यसरी यो पहिलाकै नम्बर दिएकै हो हैन। अब अपाङ्गको आधारमा कति नम्बर दिने, एकल महिलाको मुक्त कमाइको यो विभिन्न छ नि, बनाउँछौँ नम्बर दिने त्यसमा हैन। अब नम्बर त दिन्छौँ र हामी आफै जोडेर राख्ने गरेको हुन्छ। र अब जम्मा स्कोर कसरी निकाल्ने त हैन, त्यो सूत्रतिर हामी लागौँ। सुरुमा अब त्यसमा क्लिक गरेपछि चाहिँ इक्वल टु राख्नुपर्छ, इक्वल टु राख्नुपर्छ। त्यसपछि SUM sum लेख्नुपर्छ, SUM sum। त्यसपछि अब कोस्ट स्टार्ट गर्नुपर्छ, स्मल कोस्ट स्टार्ट गर्नुपर्छ। त्यो स्टार्ट गर्नको लागि सिफ्ट र 9 च्याप्नुपर्छ, स्मल कोस्ट स्टार्ट हुन्छ। र हामीले त्यसपछि अब एरो चलाएर अब लग्नुपर्छ कुन कहाँदेखि सुरु भएको छ हाम्रो स्कोरिङ गर्ने ठाउँ। जस्तै अब अपाङ्गतादेखि सुरु भएको छ हैन, त्यसमा चाहिँ रोक्नुपर्छ, क्लिक गर्नुपर्छ र यो चाहिँ कोलनको चिन्ह राख्नुपर्छ। कोलन भन्दाखेरि दुईवटा थोप्लो हुन्छ नि, त्यसलाई चाहिँ कोलन भन्ने गरिन्छ र त्यो राख्नको लागि सिफ्ट च्याप्नुपर्छ। त्यसपछि यो दुईवटा थोप्लो जस्तै हुन्छ, एलको साइडमा हुन्छ हैन, त्यो चाहिँ च्याप्नुपर्छ। यसरी च्यापेपछि त्यसपछि अब उता पनि लग्दै जानुपर्छ। यसरी सिलेक्ट गर्नुपर्छ, कुन कहाँसम्म सिलेक्ट गर्नुपर्ने हो हामीले त्यहाँसम्म चाहिँ सिलेक्ट गर्नुपर्छ। यसरी चाहिँ जस्तै अब हालसम्म यस्तो राहत कुनै सामग्री नपाएकोसम्म हामीले स्कोरिङ गरेछौँ, त्यहाँसम्म यसरी सिलेक्ट गर्नुपर्छ, त्यसमा आफै आउँछ। र यति आइसकेपछि चाहिँ हामी सिफ्टसँग 0 च्याप्यो भने कोस्ट क्लोज हुन्छ र कोस्ट क्लोज गर्नुपर्छ। र मैले सिफ्टसँग 0 च्यापेँ, 0 च्यापेपछि क्लोज हुन्छ। यसरी च्यापेँ अनि त्यसपछि इन्टर हानिदिएपछि आफै स्कोरिङ जोडिन्छ। यसरी इन्टर हानिदिएपछि यसमा चाहिँ 28 नम्बर आफै जोड्यो। र एकचोटि सूत्र लगाइसकेपछि हामीले चाहिँ त्यो बारम्बार अर्कोमा लगाउनु पर्दैन र त्यसमा यसरी क्लिक गर्नुपर्छ र त्यसको कुनातिर जानुपर्छ। कुनातिर यस्तो प्लस चिन्ह हुन्छ, रातो रातो एकदम गाढा नै कालो कालो एकदमै गाढा कालो आएपछि यसरी चाहिँ तलसम्म तानिदिनुपर्छ। यसरी चाहिँ तलसम्म तानिदियो भने आफै जोड्छ। यसरी राखिदियो भने आफै जोड्छ, यी नम्बर सबै आफै जोडिदियो, हामीले चाहिँ अब राख्नै परेन। त्यसरी एउटा जोड्यो भने हुन्छ। अनि त्यसपछि अब छनौट छ। अब छनौटको पनि अब सूत्रै लगाउनु पर्ने। अब म यहाँ चाहिँ प्रभु सरसँग सल्लाह लिन खोजेँ, सर हामीले कति नम्बर पाउँदाखेरि छनौटमा राखौँ सर, कति नम्बर पाउँदाखेरि?
अब त्यो लिस्टबाट कतिजना हो छनौट गर्नुपर्ने, हाइएस्ट नम्बर ल्याउनेलाई चाहिँ छनौटमा राख्नु।
त्यही त, अब त्यसमा चाहिँ नम्बरै टोक्नुपर्छ यति ल्याएपछि।
जस्तै अब त्यहाँ जानु त सबैभन्दा कम नम्बर र अधिकतम सबैभन्दा बढी नम्बर कति छ, न्यूनतम र अधिकतममा जाउँ, कति आएको छ मार्क्स?
हजुर,
25 भन्दा माथि राख्नु।
25 देखि 28सम्म, 25 देखि 28 छ सर, 27 राखौँ हामी, 25 देखि 28 सम्म छ सर।
न्यूनतम 25 छ। ल 27, त्यो भनेको छनौट भएकै मान्छे रहेछन्। अलि ठुलो डाटामा गरे भए त्यो क्लियर डाटा आउँथ्यो,
हजुर हजुर
त्यो भएको हुनाले ती छनौट भएकै मान्छे हामीले त्यहाँ राखेका रहेछौँ, किनभने 25देखि त्यति बेला 25देखि 28सम्मको मार्क्स लिएका थियौँ हामीले, त्यो भएको हुनाले त्यो आएको रहेछ।
हजुर,
ठिक छ, खैर अहिलेलाई 27 राखौँ,
अहिलेलाई 27 एउटा सिक्ने नै हो। यो सूत्र प्रयोग गर्दाखेरि चाहिँ अब यसमै चाहिँ यसरी क्लिक गर्नुपर्छ र क्लिक गरिसकेपछि हामीले चाहिँ जहिले पनि सूत्र लगाउँदाखेरि चाहिँ इक्वल टु चाहिँ राख्नै पर्छ।
न्यूनतम 27देखि राखौँ।
र मैले यसरी इक्वल टु यसरी राख्नुपर्छ। इक्वल टु राखिसकेपछि हामीले चाहिँ IF if भनेर टाइप गर्नुपर्छ, IF if. त्यसपछि हामीले चाहिँ स्मल कोस्ट ओपन गर्नुपर्छ। त्यो ओपन गर्नको लागि चाहिँ सिफ्टसँग 9 च्याप्यो भने स्मल कोस्ट ओपन हुन्छ। र यसरी ओपन भइसकेपछि हामीले चाहिँ अब टोटल स्कोर छ, टोटल स्कोरमा हामीले क्लिक गर्नुपर्छ। यसरी चाहिँ अब त्यहीँनिर यसरी क्लिक गरेँ र त्यसमा एटोमेटिक त्यहाँ देखाउँछ। त्यसपछि अब हामीले अब पढ्दाखेरि अब भन्दा बढी भनेर पढ्छौँ नि म्याथमा, त्यो ग्रेटर द्यान भनेर त्यो चाहिँ च्याप्नुपर्छ। त्यो च्याप्दाखेरि चाहिँ सिफ्टसँग त्यो च्याप्नुपर्छ, यसरी सिफ्टसँग त्यो च्याप्नुपर्छ। यसरी च्यापिसकेपछि चाहिँ त्यसपछि अब कति नम्बरमा हामीले गर्ने त त्यो नम्बर चाहिन्छ, जुन हामीले अहिले सल्लाह गऱ्यौँ 27 नम्बर राखौँ भनेर। त्यो 27 नम्बर राख्नको लागि अहिले चाहिँ 27 नम्बरै राख्नुपर्छ। यसमा चाहिँ 27 लेख्नुपर्छ, 27 लेख्यौँ हामीले। त्यसपछि कमा राख्नुपर्छ, यसरी कमा। त्यसपछि यो राखिसकेपछि अनि डबल कमा हुन्छ, जुन माथिबाट हुन्छ त्यो डबल गर्नुपर्छ, यसरी डबल आउँछ। र त्यो यसमा चाहिँ अब सिलेक्टेड भनेर लेख्नुपर्छ हामीले, SELECTED selected. त्यसपछि यो कमा पनि, यो डबल कमा पनि यो माथि बन्द गर्नुपर्छ यसरी। त्यसपछि फेरि तल दिनुपर्छ यसरी कमा, फेरि डबल स्टार्ट गर्नुपर्छ यो यसरी। त्यसपछि यसमा चाहिँ हामीले not selected लेखौँ कि अनसिलेक्टेड लेखौँ होइन, अब जुन लेख्दा पनि हुन्छ त्यही नै आउँछ पछि। Not selected नै लेखौँ, not SEL not selected.
र यो पनि यसरी बन्द गर्नुपर्छ। र यो अब यति मात्रै भएन, त्यसपछि अब हामीले एक्सेलमा के हुन्छ भने जतिवटा हामीले कोष्ठ ओपन गरेछौँ त्यतिवटा चाहिँ कोष्ठ हामीले चाहिँ क्लोज गर्नै पर्ने हुन्छ। र हामीले यसमा चाहिँ एउटा मात्रै कोष्ठ ओपन गरेछौँ, त्यही भएर एउटा चाहिँ हामीले कोष्ठ सानो कोष्ठ चाहिँ क्लोज गर्नै पर्छ। र त्यो क्लोज गर्नको लागि सिफ्टसँग चाहिँ 0 च्याप्यो भने क्लोज हुन्छ। यसरी चाहिँ मैले क्लोज गरेँ र यसमा चाहिँ अब यति गरिसकेपछि चाहिँ इन्टर हान्नुपर्छ र इन्टर हान्दाखेरि चाहिँ यसरी चाहिँ आउँछ, यो सिलेक्टेड आयो। र यसरी अब एकचोटि लगाइसकेपछि पछि चाहिँ हामीले लगाउनु पर्दैन। र अब यो चाहिँ अघिको जस्तै कुनामा गएर यो प्लसको चिन्ह हुन्छ जुन एकदमै गाढा कालो हुन्छ र त्यसलाई चाहिँ यसरी टानिदिँदाखेरि हामीले चिन्ह लगाउनै पर्दैन, जतिसम्म छ त्यतिसम्म हामीले चाहिँ टानिदिनुपर्छ। यतिसम्म हामीले टानिदियौँ। अनि अब यो सिलेक्टेड सिलेक्टेड पनि आएको छ, not selected पनि आउँछ। ल 28 नम्बर पाउनेले सिलेक्टेड भयो, अनि यता 25 नम्बर पाएको छ एकजनाले चाहिँ होइन, यो चाहिँ not selected भनेर आयो। अलि ठुलो गरौँ देखिँदैन, not selected भनेर आयो। यसरी not selected आयो, सिलेक्टेड आयो, यसरी चाहिँ आउँछ, यसरी चाहिँ आउँछ। यसरी चाहिँ हामीले सूत्र बनाउन सक्छौँ। अब यस्तै सूत्र हामीले प्रयोग गऱ्यौँ भने अब सजिलो नै हुन्छ, आफै पनि छान्ने हुन्छ होइन। र हामी सहभागीहरूलाई पनि भन्न सक्छौँ अब यसमा आफै सूत्र छ, यसरी यसरी छान्छ भनेर चाहिँ अब त्यो छान्दाखेरि चाहिँ एउटा सजिलो हुन्छ। र अर्को चाहिँ यो क्रम सङ्ख्या पनि मैले जोड्न चाहेँ, सिकाउन चाहेँ। त्यसमा चाहिँ 1 2 हामीले क्रम बाई राखेछौँ होइन, 1 अनि 2 यसरी राखेपछि दुईवटा चाहिँ सिलेक्ट गर्नुपर्छ, दुईवटा सिलेक्ट गर्नुपर्छ। र यसमा पनि सेम त्यही त्यो प्लसको चिन्ह आएपछि हामीले टान दिँदाखेरि चाहिँ यसरी चाहिँ आफै यो चाहिँ नम्बरिङ आउँछ, त्यसमा चाहिँ क्रम सङ्ख्या आउँछ। र यो सबैले जानेकै तरिका हो। र अर्को तरिका भन्दाखेरि चाहिँ जस्तै 1 राखेँ मैले, यसै एकलाई पनि यसरी प्लस गरेर टानिदिउँ, के हुन्छ होइन, त्यसमा सबै एक एक मात्रै आयो होइन। अब एक एक मात्रै आयो, कसरी बनाउने त हो किन, एउटा गलत सिकाउनु भएको छ भन्ने कुरा पनि फिलिङ होला। तर यसमा पनि एउटा आइडिया छ, त्यसमा सँगै यो अर्को चिन्ह छ, यो यसमा चाहिँ क्लिक गर्नुपर्छ। यसमा क्लिक गरेपछि यो फिल सिरियस छ, फिल सिरियस गरेपछि अटोमेटिक नम्बर आयो कि नै? अब ए आइहाल्यो, मैले केही गरेन।
नयाँ कुरा सिकेँ म के।
हजुर,
मेरोमा पनि कहिलेकाहीँ समस्या हुन्थ्यो कि यस्तो, त्यो माथि 1 2 नलेखेर, मानौ 1 2 नलेखेर कहिलेकाहीँ 1 र 2मा त्यो प्लस चिन्ह नआएपछि तल लास्टसम्म अब हामीसँग त 1200 जना 2100 जना बेनिफिसियरीहरू हुन्छन्, 2100 जना बेनिफिसियरीको त्यो अनुसार फेरि माथिबाट फेरि गएर माथि गर्न त टाइम त लस भयो नि। तर यो जुन तपाईँले त्यहाँनिर भन्नुभयो नि, यस्तो खालको समस्या चाहिँ मेरोमा पनि आइरहेको छ। अनि त्यसपछि फेरि म के गर्छु, माथि तपाईँले भन्नुभयो जस्तै क्रम सङ्ख्या 1मा जान्छु, त्यहाँ 1 लेख्छु, त्यसपछि तल 2 लेख्छु, 2 लेखिसकेपछि फेरि 1 र 2लाई सिलेक्ट गरेर अनि त्यसपछि त्यो जुन प्लसको चिन्ह छ, प्लसको चिन्हले फेरि चाहिँ 2100 जनासँग चाहिँ तान्छु, जसले गर्दाखेरि मेरो टाइम त लस भयो। त्यहाँनिर चाहिँ तपाईँले के भन्नुभयो, त्यहाँनिर फेरि त्यस्तो खालको आयो भने के गर्नुपर्छ भनिदिनु त फेरि।
जस्तै अब 1 1 भयो होइन, यो सबै 1 भयो है यो होइन, जस्तै 1 भयो हाम्रो सबै अब 1 भएको थियो भनौँ, यसरी जति पनि छ एकै किसिमको आइडिया होइन यस्तो या के आइडिया।
आउँछ।
र यसमा यो अलिअलि चिन्ह छ, यो प्लस जस्तो छ यो छ।
चिन्ह देखाउँछ, हो
यसमा चाहिँ यो पोइन्ट छ, पोइन्टमा चाहिँ क्लिक गर्नुपर्छ। त्यसपछि यो सेकेन्डमा चाहिँ यो अब फाइल सिरियस छ, यसमा चाहिँ फाइल सिरियसमा क्लिक गर्दाखेरि चाहिँ नम्बर आउँछ, यसरी यसरी आयो नम्बर, त्यतिकै नम्बर आउँछ। र सबभन्दा राम्रो यही नै छ, किनकि यो धेरै टाइम लस हुन्छ, टाइमको पनि बचावट हुन्छ र यही नै हो। र म अहिले आजको सेसनलाई यति नै चाहे केही छ सोध्नुपर्ने?
केही छ साथीहरू?
केही छ?
मुकेशजीले भनेकोमा चाहिँ थप के पनि गर्न सकिन्छ भने मुकेशजीले अहिले जुन चाहिँ डाटाहरू यो
एउटा हाम्रो साथी
जुन चाहिँ सेलेक्ट गर्नुभयो नि मुकेशजीले, अनि त्यो सेलेक्टसम्म जानुभयो, जस्तै महिला कति पुरुष कति भन्नेसम्म जानुभयो होइन, लास्ट सेलेक्टसम्म गइयो।
सेलेक्ट not select पनि भए हामीले चाहिँ सूत्र लगाएर त्यो भयो भने, जस्तै हामीलाई सेलेक्टेड भएको मान्छे मात्रै चाहियो भने त्यहाँ चाहिँ मुकेशजीले माथि देखाइराख्नु भएको थियो, त्यहाँनिर फिल्टर भन्ने छ, त्यो फिल्टरमा जानुभयो भने तपाईँले चाहिँ त्यहाँ चाहिँ सेलेक्टेड मात्रै सेलेक्ट गर्नुभयो, हामीलाई not selected त चाहिँदैन, हामीलाई सेलेक्टेड मान्छे मात्रै हामीलाई चाहिँ त्यहाँ कपी गरेर अर्को फाइलमा राख्नुपर्ने भयो भने त्यस्तो बेलामा चाहिँ हामीले चाहिँ यहाँनिर यो मुकेशजीले सेलेक्ट भनेको ठाउँमा चाहिँ फिल्टर लगाएर चाहिँ सेलेक्टेड भएका मान्छेलाई मात्रै कपी लिएर अथवा कपी गरेर अर्को फाइलमा राखेर सेलेक्टेड मान्छे यी हुन् है हाम्रो भनेर चाहिँ हामीले छुट्टै सेलेक्टेड मान्छेको चाहिँ फाइल क्रिएट गर्न अथवा एक्सेल सिट टूमा चाहिँ राखेर चाहिँ सेलेक्टेड मान्छेको चाहिँ इन्फर्मेसन चाहिँ दिन सकिन्छ।
हजुर, एकदमै sir.
Good, thank you Mukeshji, धेरै राम्रो। अब यसमा चाहिँ तपाईँले अर्को कुरा भन्नुभएको थियो टेबलिङको कुरा, अनि त्यसपछि चार्टको कुरा पनि भन्नुभएको थियो के अरे होइन। अब आज के छ टाइम चाहिँ अलिकति करिब हाम्रो 1 घन्टाको टाइम हो, 1 घन्टा भयो होइन।
हजुर हजुर।
अब यसलाई चाहिँ अर्को दिन गरौँ न त।
ए हुन्छ, हजुर हजुर।
यही फाइललाई। यही फाइललाई तपाईँले कसरी गर्नु पर्यो भने अब यसै यही इन्फर्मेसन यहाँ भएको इन्फर्मेसनलाई चाहिँ हामीले जस्तै प्रेजेन्टेसन गर्दा कहिलेकाहीँ चार्टमा देखाउनु पर्यो, ग्राफमा देखाउनु पर्यो भन्ने कुरा पनि एक्सेल सिटबाट गर्न सकिन्छ होइन। त्यो भएको हुनाले त्यसलाई पनि हामीले चाहिँ यसै फाइलमा राखेर जस्तै अब जस्तै मानौँ टोटल हाम्रो बेनिफिसियरीमा मेल कति, फिमेल कति, मेल कति पर्सेन्ट, फिमेल कति पर्सेन्ट हिसाब किताब गरिराख्न पर्दैन, त्यहाँ चाहिँ ठ्याक्कै एउटा ग्राफले चाहिँ देखाइदिन्छ होइन। अनि त्यसै गरी सेलेक्टेड कति, टोटल हामीले बेनिफिसियरी कति लियौँ, कति पर्सेन्ट सेलेक्टेड गऱ्यौँ होइन, अनि कति कति चाहिँ कभर गऱ्यौँ, कति कभर गर्न बाँकी रह्यो, कति पर्सेन्ट गर्न बाँकी रह्यो भन्ने कुरा यस्तो खालको चाहिँ डाटा चाहिँ ठुलोमा होइन कि एकदम जिस्टमा सर्ट सर्टमा देखाउनको लागि विभिन्न ग्राफ, टेबुल, पाई चार्ट यस्तो खालको पनि हामी चाहिँ एक्सेल सिटबाट चाहिँ देखाउन सक्छौँ।
हजुर सर, हजुर।
है। ल
ल
हुन्छ, अरू केही साथीहरूको केही छ?
मुकेश सरलाई धेरै धेरै धन्यवाद, व्यावहारिक कुरा सिकाइदिनु भयो।
भोलिको लागि लामा मिसलाई तयार भइदिन हुन हार्दिक अनुरोध गरेँ।
ल धन्यवाद।
मेरो भोलिको लागि तयारी छैन सर।
म चाहिँ भोलि अब हस्पिटल पनि जान सक्ने सम्भावना बढी छ।
हजुर।
उहाँको पनि अलिक समस्या जस्तो छ,
त्यही भएर मलाई समस्या पनि छ। तपाईँ तयारी गर्नुहोस् न भोलि।
भोलि त मेरो तयारी
हुँदैन है?
हुँदैन सर, किनभने म टाइपिङमा अलि लेट पनि छु। अनि
यसो गरौँ त भोलि सरलाई नै दिउँ न त।
मेरो
साथीहरू ढिलो किन गर्नुहुन्छ? सबभन्दा सुरुमा त मैले गरेँ होइन, किनकि तपाईँले त एक दिन बढी टाइम पाउनुभयो नि।
टाइम त पाएँ, पाउन त म त मेरो शुक्रबार भनेर म अलिक फुर्सदमा गर्न थालेँ नि त।
ए नै त्यो त ठिकै हो तपाईँको। यसो गोविन्दजीको के छ?
यसो गरौँ त त्यसो भए मेरो स्वास्थ्यमा गडबडी अलि त्यति आजकै जस्तो अवस्था भयो भने मैले गर्छु, यदि त्यस्तो भएन भने इन्फर्मेसन गरौँला र भोलि अब यसै गरी कि मुकेशजीकै यो आजको लागि चाहिँ जुन छ यसलाई चाहिँ पुरा गर्ने गरी मुकेशजीको केही पार्टहरू सुनाउला होइन।
हजुर।
अब यदि म तयारी भएँ, मेरो चाहिँ यो स्वास्थ्यले चाहिँ आजको जतिको समस्या आज यो अवस्था चाहिँ अलिकति बढेन भने त ठिक छ, अब यहीलाई कन्टिन्यू म गरौँला होइन। यदि भएन भने कसो हुन्छ मुकेशजी, यहीलाई जुन अहिले आजको जुन डाटा प्रेजेन्ट गर्नुभयो तपाईँले, यो डाटा प्रेजेन्ट गरेलाई चाहिँ दुई चारवटा पाई चार्ट अनि ग्राफ चार्टमा चाहिँ कसरी देखाउने भन्ने खालले चाहिँ पनि हामी छलफल गर्न सकिन्छ कि?
सकिन्छ सर, सकिन्छ
होइन। अब त्यसो भयो भने त्यो गरौँला।
ए हुन्छ सर।
होइन, अब त्यो हेरौँ अब कतिको हुन्छ फेरि अब त्यसलाई होइन अब।